काममा हिँडेको त म त 41 वर्ष भयो।
41 वर्ष।
हजुर।
रिटायर हुनुभएको छैन?
हजुर, रिटायर त अब यो 24को फेब्रुअरीमा थियो, अब त्योभन्दा अगाडि नै बन्द भइहाल्यो कमान।
ए हजुर,
त्यो कारणले गर्दामा खै अब रिटायरको पनि कुनै आएन।
भनेपछि त सहुलियत पाउने बेलामा पो सबै बन्द भएको रहेछ त।
हजुर, खै मैले त खौलो पनि पाइनँ।
फौलाई?
ए फौलाई हो हजुर, त्यो पनि दिएन।
हजुर,
खै रिटायरको थियो, पेन्सन उयो गर्नुपर्छ अरे, नपाउनेले पेन्सन बनाइदिन्छौँ भनेर भन्यो, खै त्यो पनि अहिलेसम्म भएको छैन। अब बनाइदिन्छ हो कि आफै खोज्नुपर्ने हो कि?
भनेपछि फौलाई पनि छैन, पेन्सन पनि छैन तपाईँको पनि?
हजुर, भएको छैन।
रिटायर बस्नु भएको थियो कि थिएन?
रिटायर चाहिँ अब जनवरीमा पुग्छ भनेको थियो, त्योभन्दा अगाडि मैले कागजपत्र लगेर सोध्नु जाँदाखेरि चाहिँ पुगेको छैन भन्यो होइन, 3-4 महिना छ भन्यो।
हजुर हजुर,
तर 3-4 महिनाको पनि मैले फौलाको पैसा पाइनँ।
पाउनु भएन। ए अच्छा हजुर,
जनवरीमा चाहिँ पुग्थ्यो, अस्ति जनवरीमा चाहिँ मेरो रिटायरको पुग्थ्यो हो, त्यो पनि पाइनँ।
पेन्सनहरूको लागि एप्लाई गर्नुभएको छ? पेन्सन पाउनु हुँदैछ?
त्यो पाएको छुइनँ मैले। अब चाहिँ खोज्नु, अब कसलाई सोधी खोजी गरौँ भन्दैछु हौ।
भनेपछि तपाईँले चाहिँ फौलाई पनि पाउनु भएन, पेन्सन पनि छैन।
पाइनँ, पेन्सन पनि छैन।
तपाईँलाई कुन नामले हामी चिन्न सक्छौँ?
सरिता राई।
मगरजुङ कुन ठाउँ?
हजुर, मगरजुङ बनगाउँ।
पहिला पनि चियाबारीमा हिँड्नु काम गर्नुहुन्थ्यो?
हजुर, काममा हिँडेको त म त 41 वर्ष भयो।
41 वर्ष।
हजुर।
रिटायर हुनुभएको छैन?
हजुर, रिटायर त अब यो 24को फेब्रुअरीमा थियो, अब त्योभन्दा अगाडि नै बन्द भइहाल्यो कमान।
ए हजुर,
त्यो कारणले गर्दामा खै अब रिटायरको पनि कुनै आएन।
भनेपछि त सहुलियत पाउने बेलामा पो सबै बन्द भएको रहेछ त।
हजुर, खै मैले त खौलो पनि पाइनँ।
फौलाई?
ए फौलाई हो हजुर, त्यो पनि दिएन।
हजुर,
खै रिटायरको थियो, पेन्सन उयो गर्नुपर्छ अरे, नपाउनेले पेन्सन बनाइदिन्छौँ भनेर भन्यो, खै त्यो पनि अहिलेसम्म भएको छैन। अब बनाइदिन्छ हो कि आफै खोज्नुपर्ने हो कि?
भनेपछि फौलाई पनि छैन, पेन्सन पनि छैन तपाईँको पनि?
हजुर, भएको छैन।
अच्छा, चियाबारीको कतिको माया लाग्छ आन्टी?
अब चियाबारी त माया लाग्छ नि, अब बाजे बोजूले पनि यही चियाबारीमा कमान गरेर हामीलाई खुवाइपिई गरेर हुर्काई बढाइ गराएर है आफ्नो बिहादान गऱ्यौँ। नाता नातिनी पनि यही कमानमै हुर्क्यो, हामी पनि अब यही कमानमै बित्यो भनौँ न। कहीँ गएर परदेश गएर काम गर्नु पनि सकिन्न कमानको मायाले गर्दामा।
हजुर
अन्त अब यसरी अब हिँड्दा हिँड्दै कमान पनि बन्द गरिदिइहाल्यो। र पनि अब फेरि पनि अब गाउँको दाजुभाइहरूले होइन यसरी हामीलाई प्लकिङहरू गरेर आफ्नो यो अलिअलि भए पनि कमाइहरू दियो।
हजुर,
अब त्यो कमाइले अलिअलि खाँदै थियौँ। अब पत्ती त बन्द भयो अब।
बन्द
हजुर, अन्त अब पत्ती बन्द भएपछि फेरि पलाउनेलाई त उयो गर्नु पऱ्यो नि त।
स्याहार्नु पऱ्यो नि।
हजुर, स्याहार सुसार गर्नु पऱ्यो। र त्यसरी चाहिँ अहिले हामीले यसो फडाइ स्किपको उयो स्किप भनौँ तोडको काम गर्दैछु।
अब तपाईँहरू त पहिलादेखि नै चियाबारी मगरजुङ कमानमा हिँड्दै आउनु भएको नि त, काम गर्दा आउनु भएको होइन?
हजुर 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 हजुर
तपाईँलाई सायद धेरै कुरा थाहा छ मगरजुङ चियाबारी, कतिपल्ट यो चियाबारी बन्द हुँदै खोल्दै बन्द हुँदै खोल्दै बोनसको टाइमतिर बन्द गर्ने अवस्थाहरू भयो होइन?
हजुर, धेरैपल्ट भयो नि। हजुर हजुर, बोनसको टाइममा हामीले कतिपल्ट गेटहरू मिटिङहरू गर्नुपऱ्यो होइन।
कतिपल्ट हो त्यो त हिसाब चाहिँ।
हजुर, हिसाबै छैन त्यो त। हजुर,
हजुर, अब चाहिँ कमान खोल्यो भने चाहिँ कुन आधारमा खोलोस् भन्न चाहनुहुन्छ?
अब हाम्रो कमानमा खोलिहाल्यो भने चाहिँ जति पनि हाम्रो दिनुपर्ने सहुलियतहरू छ होइन, त्योहरू सबै दियोस्।
हजुर हजुर
अन्त राम्रो कम्पनी आएर चाहिँ हाम्रो कमान खोलिदियोस् होइन।
हजुर,
हामीलाई त कमान खोलेकै राम्रो लाग्छ, किनभनेदेखि अब हामी त बाहिर गएर काम गर्नु सक्दैनौँ, उमेर पनि बित्यो होइन।
सक्नु त एकदमै।
अब उडी उडी काम गर्ने बेला अब जवानी जति जवानी थियो त्यति बेलासम्म आफ्नै कमान गऱ्यौँ, अब त सकिँदैन।
हजुर,
त्यही कारणले गर्दामा हाम्रो कमान चाहिँ खोलोस् है भन्छु।
तर पनि अब फेरि पहिलाको जस्तै अब पेमेन्टहरू नगरिकनै फेरि कमान चलाइदिएला नि त, के त्यो सिचुएसनमा के हुन्छ आन्टी मगरजुङमा के होला?
हजुर, पहिलाको जस्तो चाहिँ हजुर हजुर हजुर, अनि दुःख हुन्छ नि अब।
हजुर, अरूले एक्सेप्ट गर्ला त्यति बेला पैसा नदिकन, बोनस पनि नदिकन होइन?
त्यति बेला त गर्दै गर्दा हामी गर्दैनौँ नि।
हजुर, कस्तो पैसाहरू कतिको रोकिएको छ तपाईँहरूको?
हजुर, अब हाम्रो पैसा त अब बोनस भयो होइन, पहिलाको खर्चहरू दिएको छैन। अब दिनुपर्ने कतिवटा कुरै छ नि। अब हामीलाई गमबुटको पैसाहरू भयो होइन, त्यो दिनुपर्ने पिएफहरू भयो। अब कतिजना ग्रेजुएटहरू नपाइकनै मऱ्यो, उनीहरूको ग्रेजुएटहरू पनि पाओस्।
हजुर,
अब हजुर, पिएफ पनि खै 2018देखि पसेको छैन भन्छ, तर हो होइन त्यो त अब हामी पनि त्यति उयो त छैन र पनि पसेको छैन अरे भनेको त सुनेको छौँ है।
तपाईँको पिएफहरू पनि पसेको छैन होला होइन? हजुर हजुर हजुर,
अब कतिजना हाम्रै अब मेरै बहिनीहरू भयो, उनीहरू 2018देखि काममा हिँडेको छ, सम्झौँ बिघा जस्तो त्यस्तै मात्रै भइरहेको छ, पसेको छ।
बिघा जस्तो पिएफहरू पसेको छैन, काटिएको छैन, त्यो काटिन्छ तर पसेको छैन आफ्नो पिएफ एकाउन्टमा।
हजुर, काटिन्छ काटिन्छ, पसेको छैन। हजुर हजुर
अब हिजो अस्ति भोट हाल्नुभयो होला, कसै न कसैलाई हाल्नुभयो भन्नु भएन होइन?
हजुर, हाल्यौँ भोट त। हजुर, भोट त हाल्यौँ।
अब हजुर, जित्ने जसले पनि जित्छ, अब आउँदो सायद जुन 4 तारिकतिर रिजल्ट छ होइन, जित्नेले मगरजुङ चियाबारीलाई जित्नेले पनि अन्य विशेष त अब क्षेत्रीय प्रशासनहरू पनि छ नि त, जिटिए छ होइन, पञ्चायत छ, मिलेर चाहिँ अब कुन प्रकारले मगरजुङ चियाबारीलाई हेरिदियोस् भन्नु तपाईँ चाहनुहुन्छ?
हजुर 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 हजुर, अब उनीहरू सबै भएर अब मिलेर उनीहरू पार्टी भयो होइन, कम्पनीहरू उयो गरेर मिलेर चाहिँ राम्रोसँगले चलाइदियोस्। हाम्रो दिनुपर्ने सहुलियतहरू भयो, दिनुपर्ने हकहरू भयो होइन, सबै कुरो दियोस्।
हजुर
अन्त बार बार हामीलाई यसरी अब खर्चपात पर्खिनु नपरोस् है, यसरी बिचमा अब दसैँको मुखतिर बन्द नगरिदियोस्, त्यति भन्न चाहन्छु।
हजुर हजुर हुन्छ। तपाईँ पहिला पनि कमान हिँड्नुहुन्थ्यो?
म कमान हिँड्थेँ त।
रिटायर बस्नु भएको थियो कि थिएन?
रिटायर चाहिँ अब जनवरीमा पुग्छ भनेको थियो, त्योभन्दा अगाडि मैले कागजपत्र लगेर सोध्नु जाँदाखेरि चाहिँ पुगेको छैन भन्यो होइन।
हजुर हजुर
3-4 महिना छ भन्यो, तर 3-4 महिनाको पनि मैले फौलाको पैसा पाइनँ।
पाउनु भएन। ए अच्छा हजुर।
जनवरीमा चाहिँ पुग्थ्यो, अस्ति जनवरीमा चाहिँ मेरो रिटायरको पुग्थ्यो हो, त्यो पनि पाइनँ।
पेन्सनहरूको लागि एप्लाई गर्नुभएको छ? पेन्सन पाउनु हुँदैछ?
त्यो पाएको छुइनँ मैले। अब चाहिँ खोज्नु, अब कसलाई सोधी खोजी गरौँ भन्दैछु हौ।
भने तपाईँले चाहिँ फौलाई पनि पाउनु भएन, पेन्सन पनि छैन।
पाइनँ, पेन्सन पनि छैन।
भने अब यो चियाबारी जुन कामहरू गरिरहनु भएको छ यति यो चाहिँ कसले तपाईँलाई केही दिन्छ?
ए हामी चाहिँ सोसल गर्दैछौँ अहिले, अब के गर्नु, उहिलेदेखि कमानमा काम गरेको, टाढो गरेको हामी काम गर्नु सक्दैनौँ।
अब तपाईँहरू त मगरजोङ चियाबारीमा अब धेरै वर्षदेखि नै काम गर्दै आउनुभएको नि त,
धेरै वर्ष अब सानो उमेरदेखि काममा हिँड्यौँ, अब रिटायर भयो, रिटायर हुने बेलामा यी छैन, केही छैन।
यति बेला केही छैन। अब तपाईँहरू के भन्न चाहनुहुन्छ? विशेष त जति नेताहरू पनि छन् होइन, चिन्नुहुन्छ पनि होला कतिजनालाई त होइन। अब कमानको लागि कस्तो प्रकारले सोचिदियोस् भन्ने लाग्छ?
हजुर
जस्तै भोट पनि हाल्नुभयो होला कसै न कसैलाई त होइन, अब जितेपछि त केही न केही त गरिदिनु पऱ्यो।
हाल्यौँ, होइन हाल्यौँ, गरिदिन्छ होला, अब गरिदिन्छु नै भनिरहेको छ।
हजुर,
अब त्यो हामी चाहिँ आशमै बसिरहेको छौँ।
उहाँहरूलाई के भन्नुहुन्छ यति बेला? नेताहरूलाई के भन्न चाहनुहुन्छ?
अब नि मलाई त आशमै छ नि, गरिदिन्छ बनाइदिन्छ सोधी खोजी गरिदिन्छ भनेर चाहिँ आशमै छु।
तपाईँको शुभ नाम चाहिँ?
शान्ति प्रधान।
मगरजोङ बाहुन गाउँ।
हजुर, बाहुन गाउँ। त छ, ग्रेजुटी चाहिँ कसले पनि पाएको छैन।
हजुर, तपाईँहरूको पैसा कति रहेको छ कमानमा?
हाम्रो कति एक महिनाको खर्च रहेको छ होला हौ।
बोनस पनि छ अहिले?
बोनस पनि छ, खर्च पनि छ। बोनसहरू त अब दिएन, बोनस दिने बेलामा बन्द गरेर गयो।
हजुर,
काम गर्दा गर्दा हामी त चालै पाएनौँ बन्द गरेको।